तपाईँले त बालेनलाई त सिंहदरबार जलाउने नि भन्नुहुन्थ्यो अस्तिसम्म पनि, चुनाव पछाडि पनि भन्नुभएको छ।
मैले यता सुन्नु न, यस्तो छ, मैले यता सुन्नु न,
सिंहदरबार जलाउनेलाई अब छोडिदिनुहुन्छ तपाईँ? तपाईँले त बालेनलाई त सिंहदरबार जलाउने नि भन्नुहुन्थ्यो अस्तिसम्म पनि, चुनाव पछाडि पनि भन्नुभएको छ।
मैले यता सुन्नु न, यता सुन्नु न।
रवि लामिछानेप्रति जुन तपाईँको भनाइ थियो नि सहकारी ठग जस्तो यता सिंहदरबार जलाउने, यो कुराहरू फिर्ता लिनुहुन्छ कि
होइन, म किन फिर्ता लिन्छु? फिर्ता त लिँदै लिँदिनँ नि।
यो एसपिपी पनि तपाईँको कारणले सरकारले नलिने निर्णय गरेको हो त?
अब हो यही कुराहरू यही, तर मैले त्यही त भने त, मैले देखाएको कुरामा उहाँहरू हिँड्नुभयो भने एक खालको खुसीकै कुरा लाग्छ मलाई त।
तपाईँहरू बिचमा संवाद थियो? यो कुखुरा हराउनु र स्याल कराउनु एकैचोटि भयो भन्छन् कि। जेनजी आन्दोलनको एउटा दमनकर्ता जसलाई हत्यारा पनि भनिन्छ, एउटा चाहिँ 24 गते जो हाइजेक गर्यो नि अपहरणकर्ता जसलाई दुरुपयोगकर्ता भनिन्छ, त्यो दुवैलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त हो नि सर यथार्थ होइन?
हो,
त्यसमा चाहिँ तपाईँको धारणा अब चेन्ज भएको हो?
यस्तो छ, मैले यता सुन्नु न,
सिंहदरबार जलाउनेलाई अब छोडिदिनुहुन्छ तपाईँ? तपाईँले त बालेनलाई त सिंहदरबार जलाउने नि भन्नुहुन्थ्यो अस्तिसम्म पनि, चुनाव पछाडि पनि भन्नुभएको छ।
मैले यता सुन्नु न, यता सुन्नु न। मैले तपाईँलाई के भनिरहेको छु भने अब म एउटा अभियन्ता रहिनँ, मैले लेखेका हरेक स्टेटसको समाचार बन्न थाल्यो। मैले कहाँ कसरी राख्ने, के विषय राख्ने भन्ने बारेमा पहिला जस्तो गिटार बजाएर हुँदैन। त्यही भएर मैले गिटार पनि बजाउनु छोडेँ नि, याद गर्नु भएको छ कि छैन?
म चाहिँ बजाउनुहोस् भन्छु राम्रो गीतको लागि चाहिँ, त बजाउनु, सबैको भोकल राम्रो छ।
अब मैले राम्रो गीतको लागि बजाउँछु। मैले पहिलो सदन सुन्नु न, मैले पहिलो सदनमा टेबल गरेको एजेन्डाहरूमा 3 नम्बरमा त्यही कुरा पर्छ, 3 नम्बर 4 नम्बर यस्तै मलाई उको 23 गतेको घटनाको बारेमा छानबिन गर्नुपर्छ, 24 गतेको घटनाको बारेमा पनि छानबिन गर्नुपर्छ भनेर मैले भनेको छु। त्यही कुरा त्यहाँ आयो। 24 गतेको घटनामा को को के के थियो भनेर अहिले तपाईँको छैन के अरे भन्नुभन्दा पनि एउटा आयोग उच्चस्तरीय बनाएर त्यो आयोगले उच्चस्तरीय छानबिन समितिले रिपोर्ट के ल्याउँछ त्यो अनुसार जानुपर्छ।
अब सर यो तपाईँले हुन त यो चुनावमा बोलेको भन्नुहुन्छ होइन, चुनाव पछाडि पनि एक दुईवटा स्ट्याटस चाहिँ आएको छ। रवि लामिछानेप्रति जुन तपाईँको भनाइ थियो नि सहकारी ठग जस्तो यता सिंहदरबार जलाउने, यो कुराहरू फिर्ता लिनुहुन्छ कि
होइन, म किन फिर्ता लिन्छु? फिर्ता त लिँदै लिँदिनँ नि, तर बोल्ने शैली फरक हुन्छ भने त मैले अब त मैले मेरो विषय त संसदमा टेबल गर्ने हो नि, गिटार बजार त हुँदैन होला है।
यसो सहकारीको पैसा कसरी फिर्ता हुने धारणा तपाईँको के छ?
फेरि सुन्नु न, सहकारीको पैसा फिर्ता गर्दा पीडितहरूको सम्पत्ति जायजथा त्यो मेरो यति लामो थियो कि सभामुखज्यूले मलाई 7 मिनट मात्रै दिनुभयो, मैले अठेर गरेर 11 मिनटसम्म बोलेँ, तर 3 चोटि बिसाउनु कि बिसाउनु भन्नुभयो, त्यहाँदेखि मैले त्यो भन्न पाइनँ होइन।
समय पुगेन।
त्यो बुँदामा थियो मेरो क्या, 27वटा बुँदा थियो, त्यो बुँदामा थियो। रविजीको बारेमा त्यही हो, उहाँले क्लिन चिट पाउनु भएको छैन। क्लिन चिट नपाएको हदसम्म उहाँलाई हामीले अब यसै हो भन्न सकिन्न।
उहाँहरूको कारखाना, पार्टीको कारखाना अब विदेश भन्नुहुन्छ कि भन्नुहुन्न? रासोपाको पार्टीको मेड इन नेपाल होइन भन्ने थियो नि।
कारखाना त्यो चाहिँ उहाँको व्यवहारबाट यसपालि अब के हुन्छ देखिन्छ।
हजुर,